नमस्ते। ग्यास्ट्रिक रोगमा जस्तै लक्षण देखिने पेटका विभिन्न रोगहरू हुन्छन् पेट सम्बन्धी। ती रोगहरूको बारेमा दैनिक रूपमा हामी चर्चा गरिरहेका छौँ एक एक गरेर। त्यस्तै 16वटा रोगहरूमध्येको पाँचौँ रोगको बारेमा आज कुरा गर्छौँ हामी, उदावर्त नामको रोग। यसमा कस्ता खालका लक्षण देखिन्छन् त? पार्श्वशूल अथवा चाहिँ कोखा दुख्ने समस्या हुन्छ र दुखाइ चाहिँ दारुण प्रकृतिको अथवा अलिक कष्टकारी खालको दुखाइ हुनसक्छ। त्यस्तै गरेर चाहिँ आधमान हुन्छ, पेट फुल्ने समस्या हुन्छ, रिल्लास भनेको चाहिँ वाकवाकी लाग्ने हुनसक्छ र परिकर्तिका अथवा चाहिँ दिशाघरमा चाहिँ कैँचीले काटे जस्तो खालको दुखाइ हुने गर्छ र शरीरमा चाहिँ सुईले घोचे जस्तो दुखाइ हुन्छ, वेदना हुन्छ शरीरमा। त्यस्तै गरेर मलको अपवृत्ति अथवा चाहिँ दिशा कहिले राम्रो हुने हुन्छ भने कहिले दिशा राम्रो हुँदैन, हैन, कहिले चाहिँ सफा हुने हुन्छ, कहिले सफा हुँदैन। अनि त्यस्तै गरेर चाहिँ अर्को शिरो अभिताप अथवा चाहिँ टाउको तातिने समस्या, टाउको चाहिँ तातो भइरहने जस्ता यस्ता खालका लक्षणहरू चाहिँ उदावर्त रोगमा देखिन्छन्। यदि तपाईँलाई पनि यस्ता खालका लक्षणहरू छन् भने यी लक्षणहरू चाहिँ ग्यास्ट्रिक रोगका लक्षणहरू होइनन्। अब यस्तो खालको समस्या हुँदाखेरि चाहिँ के कारणले गर्दा हुने गर्छ त? यस्तो खालको समस्या विशेष गरी चाहिँ यो के भन्छ भन्दाखेरि अधारणीय वेगहरू, अधारणीय वेग भन्नाले जस्तो आँसु भयो, हाच्छु भयो, दिशा पिसाब यस्ता खालका कुराहरू हुन्छन् र यिनीहरू 13 प्रकारका हुन्छन्। यी कुराहरूलाई चाहिँ हामीले आफ्नो काम विशेषले अथवा जस्तो कसैको चाहिँ के हुनसक्छ, कामको प्रवृत्ति व्यवसायमा रहिरहने व्यक्ति हुनुहुन्छ अथवा आर्मी पुलिसमा धेरै जसो खटिरहने व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूमा के हुनसक्छ भन्दाखेरि हामीले दिशा लाग्ने बित्तिकै गर्न पाइँदैन, पिसाब गर्ने बित्तिकै जान पाइँदैन अथवा चाहिँ विभिन्न प्रकारले होइन वमनको वेग रोक्ने यी विभिन्न 13 प्रकारका जुन अधारणीय वेगहरू जुन कुराले चाहिँ हामीले रोक्नु हुँदैन, शरीरमा होल्ड गर्नु हुँदैन, यस्ता कुरा चाहिँ विभिन्न लामो समयसम्म चाहिँ होल्ड हुने प्रक्रिया रहिरह्यो भने यसले चाहिँ विशेष गरी उदावर्त नामको रोग ल्याउँछ। त्यस्तै गरेर अर्को चाहिँ रुक्ष अन्न अथवा चाहिँ ड्राई खालको सुक्खा खालको खानेकुराहरू चाहिँ धेरै मात्रामा सेवन गरियो, स्नेहको सेवन गरिएन भने यो समस्या आउँछ। त्यस्तै गरेर अर्को चाहिँ उपवास धेरै बस्नाले होइन, लामो समयसम्म उपवास बस्ने यस्तो खालको समस्या यस्तो गर्नाले पनि के हुनसक्छ, यो उदावर्त नामको रोग लाग्न सक्छ अथवा यस्ता खालका लक्षणहरू तपाईँलाई देखिन सक्छन्। अब यसको चिकित्सा भनेको चाहिँ वायुलाई प्रकृतस्थ गर्ने हो अथवा चाहिँ प्राकृतिक रूपमा वायुको आफ्नो गतिलाई, अनुलोम गति हो जुन वायुको, त्यो गतिलाई चाहिँ हामीले के गर्नु पर्यो, राम्रो गर्ने चाहिँ चिकित्सा गर्ने हो। सँगै चाहिँ यसमा विभिन्न थेरापीहरू पनि गर्नुपर्ने हुनसक्छ, स्नेहन शोधनका कुराहरू आउँछन्। समस्या यदि लामो समयदेखि भइरहेको छ भने यसको चाहिँ शोधन गरेर चिकित्सा गर्नुपर्छ र यसको वातानुलोमक चिकित्साहरू गर्नुपर्छ र यसमा चाहिँ प्राय गरेर दीपन पाचन गरेर सामान्य स्नेहयुक्त विभिन्न चाहिँ मेडिकेसनहरू युज गरिसकेपछि यो समस्या ठिक भएर जान्छन्। यस्ता खालका समस्याहरू यदि तपाईँलाई छन् भने नजिकको आयुर्वेद चिकित्सकलाई भेटेर तपाईँले यी समस्याहरूको चाहिँ समाधान पाउन सक्नुहुन्छ। धन्यवाद।